हामीले इन्टरभ्यू लिएको थियो है, तपाईँहरूलाई यहाँ रिलिफ क्याम्पमा लाँदैछ भनेर, र तपाईँले आउनुभन्दा अगाडि पनि एउटा इन्टरभ्यू दिनुभएको थियो है, के कस्तो यहाँको अनुभव भयो तपाईँलाई?
हजुर नमस्कार। अहिले जति पनि हामीलाई है यहाँ एउटा रिलिफ गर्नुभएको छ, एकदमै राम्रो सहायता पुर्याउनु भएको छ। यहाँको हाम्रो पञ्चायतदेखि लिएर गएको प्रधान है, उपप्रधानहरू सबैले अनि मिडियाकर्मीहरू देश विदेशमा रहनु भएकाहरूले सबैले गर्दाखेरिमा यो हामीलाई यति थाहा हुँदैन है। हामीलाई चाहिँ एकदमै राम्रो सहयोग पुर्याउनु भएको छ। हामी यसरी अब है अघि यो भारी बर्सातको कारणले गर्दाखेरि हामी रातैभरि सुत्नु पाएको छैन। हुन त हामीलाई निन्द्रा त कहाँ लाग्छ र, भोक तिर्खा त हाम्रो हराएको छ है। हामीलाई निन्द्रा छैन, भोक तिर्खा छैन। उहाँहरूले जति एकदमै सहयोग पुर्याउनु भएको छ, फेरि पनि हाम्रो मनमा चाहिँ एउटा चिन्तित छ है। अब हामी मात्रै सेफ भएर पनि भएन, भोलिको दिनमा हामीले बास बस्ने ठाउँहरू है जान्छ भन्ने हामीलाई एकदमै डरमुर्दो भइरहेको छ र एकदमै राम्रो हामीलाई ध्यान दिनुभएको छ है। हाम्रो पञ्चायत ग्रामहरूले, मेम्बर प्रधानहरू हरेकले हामीलाई धेरै सहायता पुर्याउनु भएको छ। अनि यसरी नै हामी यसरी बसिरहेको छौँ। हामी यत्रो है यहाँनिर हामीलाई सुत्नुदेखि लिएर गएको खानु पिउनु पानीहरू हरेक कुरोको व्यवस्थाहरू पुऱ्याइरहनु भएको छ। अनि यही नै खुसी छौँ हामी है। हामीलाई आनन्दले बसेको छौँ। एउटा पिर चाहिँ यति नै हो हाम्रो, के भन्दाखेरि अब हामी चाहिँ सुरक्षित भयौँ, हाम्रो बस्ने बास चाहिँ अब है के हुन्छ भन्ने एउटा चिन्तितमा हामीलाई यति अब है एउटा मनमा यस्तै चिन्तितहरू भइरहेको छ। हाम्रो मेम्बरहरू प्रधानहरूले धेरै सहयोगहरू पुर्याइदिनु भएको छ, यही धन्यवाद भन्छु।
तपाईँको नाम?
मेरो नाम चाहिँ हजुर पुष्प सुब्बा हो। अनि हामी यसरी नै बसिरहेको छौँ।
भने जुन सेन्ट मेरिज ग्राम पञ्चायतबाट जुन व्यवस्था तपाईँहरूलाई सहयोगको लागि गरिएको थियो त्यसमा तपाईँ खुसी हुनुहुन्छ?
अब खुसी छौँ, हामीलाई जुन खानुपिउनुमा त खुसी छौँ। अब गर्ने कार्यहरू हाम्रो पञ्चायतबाट है के गर्नुहुन्छ यो हाम्रो आशा छ, आशावादी छौँ हामी। हामीलाई अब हाम्रो लागि चाहिँ अब चाँडोभन्दा चाँडो एउटा बस्ने स्थान चाहिँ हामीलाई चाहिएको छ।
के भन्न चाहनुहुन्छ, के को सहयोग माग्न चाहनुहुन्छ?
जति घरहरू बगाइएको छ, गएको छ है, अब बग्ने त सकिनै गयो, भत्केर जाने त सकिनै गयो, अब रहने पनि कति खोलाले भेटेको छ। मेरो पनि घर खोलाले भेटेको छ, त तोडफोड त नभए पनि अलिकति बाहिरतिर त्यो दैलोहरू तोडफोड त भएको छ, हिलोहरू पसेको छ। र यसमा चाहिँ अब हजुरहरूले एउटा बस्ने स्थानमा कतै सहयोग गरिदिनुहुन्छ भन्ने आशा राखेको छु हामी सबैले है। हामीलाई हेर्नुहोस् यस्तो स्थितिमा बसेको छौँ हामी, र पनि उहाँहरूले व्यवस्था राम्रो गरिदिनु भएको हो, यहाँ ल्याएर राखिदिनु भयो हामीलाई। राति पानी झरीमा पनि है यसरी गाडीमा ओसारेको ओसारेकै त्यत्रो पानी झरी भन्नु भएन उहाँहरूले। मैले मेम्बर हाम्रो मेरो जुन गाउँको मेम्बर चाहिँ धनप्रसाद तामाङ हुनुहुन्छ, उहाँलाई मैले कल गरेर मामा यसरी नै खोला पस्यो, सबैलाई कन्ट्याक्ट गरिदिनुहोस्, मान्छे खटाइदिनुहोस् भनेर भन्दाखेरि अनि उहाँले त्यो एकदमै फोनहरू सबैतिर गरेर गाडीको व्यवस्थाहरू मिलाइदिनु भयो र हामी अहिले सुरक्षित भएको छौँ र अझै पनि सुरक्षित नै राखिदिनु हुन्छ भन्ने आशा छौँ हामी। हुन्छ।
र दर्शकवृन्द, अहिले हजुरहरूले देख्यौँ हामीले है दिउँसो जुन न्युजहरू देखाइरहेको थिए र उहाँहरू एकदम बाढ पीडित हुनुहुन्थ्यो। उहाँहरूलाई अहिले सेन्ट मेरिज ग्राम पञ्चायतबाट एउटा सुरक्षित स्थान यहाँ दुधेमा स्थित कम्युनिटी हलमा ल्याएर उहाँहरूलाई राख्नुभएको छ र उहाँहरूलाई अहिले भर्खरै पनि बिरयानीहरू खानाहरूको व्यवस्था साथै जलपानको व्यवस्थाहरू गर्नुभयो। साथै यहाँनिर जुन जलपानको व्यवस्थाहरू खानापिनाको व्यवस्थाहरू पनि गरिएको थियो। हजुर देखिरहनु भएछ हाम्रो यस च्यानलमा लगत टाइम्स मार्फत हामी ग्राउन्ड जिरो रिपोर्ट हामी हजुरलाई पल पलमा देखाइरहेको छौँ र धेरै नै सहयोगी हातहरू आयो भनेर हाम्रो यहाँ पूजा बहिनीले पनि भन्नुभएको छ। उहाँले धेरैलाई सहयोग धन्यवाद पनि भन्नुभएको छ। नाम लिएर नसकिने है, धेरैले धेरैले सहयोग गर्नुभएको छ, चाहे एउटा होस् चाहे दुईवटा होस्, सहयोग भनेको सहयोग हो, धेरैले सहयोग गर्नुभएछ र दुधेका जनतालाई मात्र नभएर समस्त पहाडमा अहिले जुन परिस्थितिहरू आइरहेछ है त्यसलाई हजुरहरूले मध्यनजर राखेर सबैले सहयोगको हात बढाइदिनुहुन्छ भन्ने आशा राख्दै हजुरहरूलाई यो रात्रिको खबरहरू हजुर समक्ष पस्किँदै हामी हजुरहरू बिदा लिन्छौँ। फेरि पनि हामी भोलिको दिनमा बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जी साथै जिटिए प्रमुख अनित थापाज्यू यहाँ आउने हुने दुधेमा आउने खबर हामी हजुरलाई प्रत्यक्ष प्रसारण देखाउनेछौँ भन्दै हजुरहरू बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोस् होला लगत टाइम्स।